कृष्णको साथी यस्तो अवस्थामा किन पुग्नु भयो त भन्दा यहाँनिर ल हेर्नुहोस्, सुदामा आउनु भएको छ। यहाँनिर सन्तहरूले के निचोड निकाल्नु भएको छ भने एकपटक ग्वालबालहरू जङ्गल, ल सुदामाको आगमन भएको छ, ताली बजाइदिनुहोस्। म यो प्रसङ्गलाई यो रहस्य मात्रै बुझाएँ मैले। एकपटक बाल गोपालहरू सबै गाई चराउन वन गइराखेको अवस्थामा कनिका चना यो कृष्णलाई पनि दिएर सबै साथीहरूसँग बाँडेर खानु भनेर आमाले चना दिनुभएको थियो। उहाँ पुगिसकेपछि भारी वर्षा भयो, भयङ्कर वर्षा भयो, घर जान पाउने हो कि होइन, त्यहाँ परिस्थिति अप्ठ्यारो सिर्जना भयो। उस्तै परे राति बासा बस्न पर्ने पो हो कि। अनि सुदामाको मनमा भोलि यति राति बासा बस्न पर्यो भने त भोलि घर जान पाइएन भने त यति चना मैले बाँडे भने त तँलाई न मलाई गैलाई हुन्छ, त्यसकारण यति चना कसैलाई केही थाहा छैन के अरे मैले खान्छु भनेर ती चना लुकेर खानुभएछ। ती चना लुकेर खानुभएछ। त्यही लुकाएर खाएको दोष। अब भगवान श्रीकृष्ण त के हुनुहुन्थ्यो? अन्तर्यामी हुनुहुन्थ्यो, सर्व नियन्ता हुनुहुन्थ्यो, सर्वनिर्माता हुनुहुन्थ्यो। अनि उहाँले थाहा पाएपछि तिमीले आज मेरो सखा भएर मलाई पनि छलेर, ल ठिक छ मलाई त केही थिएन, यी साना साना अन्य भन्टाङ भुन्टुङला छ तिमीले लुकेर खायौ, यो लुकेर खाए बापत तिमीले ठुलो शास्ति भोग्नु पर्नेछ है कृष्ण, किनकि तिम्रो कर्मको गतिले, शराब केही पनि होइन, तिमीले बाटो त्यस्तो गर्यौ। एउटा तर्क यो। दोस्रो प्रसङ्ग के छ भने,
हल्ला नगर न हो सुलम।
ती चनाहरू जसले खान्छ त्यो दरिद्र बन्छ। चना दिन त दिए, तर जसले ती चना खान्छ त्यो दरिद्र बन्नेछ। चना त खाऊ तर दरिद्र बन्नेछौ, थाहा पाएर खाऊ है भनेर दिने बेलामा भनेको हुँदाखेरि सुदामाले मेरो कृष्ण, सुदामा पनि सानो सानो ज्ञानी त हुनुहुन्थेन नि त, फेरि मेरो कृष्णले भोलि जगत धान्नुपर्छ, म दरिद्र भएर, म निमुखो भएर, म भिख माग्दै हिँडेर संसारलाई केही फरक पर्दैन, त्यो र मेरो सखा, यो जगतको पिता, यो जगत नियन्ता, यो दरिद्र भयो भने संसार दरिद्र हुन्छ। त्यसकारणले संसारलाई यो दरिद्रबाट बचाउनको लागि बरु मेरो जीवनमा जे पर्ला पर्ला आज यो चना लुकाएर खाएको दोष मैले लिन्छु, यो दोष मैले लिन्छु। थाहा पाएर खानुभयो, थाहा पाएर खानुभयो। त्यही जसरी भए पनि त्यो चना लुकेर खाएको दोषले आजीवन सुदामा गरिब हुनुभयो। पछि श्रीमतीको ठुलो प्रयासले जाऊ न एकपटक भेट न, उहाँ माग्न नजाने, फेरि त्यागी बैरागी, मेरो प्रारब्ध उहाँलाई थाहा छ, म त जानेर गरिब भएको, म किन माग्न जाने, जुन दिन उसको मन फिर्छ उसैले दिन्छ, जसले खोजेको उसैले दिन्छ, म किन जाने, म जान्न भन्ने दम्ब थियो। दम्ब भन्नाले पनि एउटा के भनौँ भक्तिभाव थियो, आफ्नो पन थियो, त्यो दम्ब होइन। श्रीमतीले या त तिमीले संसर्ग नगरेको भए हुन्थ्यो, सम्बन्ध नजोडेको भए हुन्थ्यो, बच्चा बच्ची नजन्माएको भए हुन्थ्यो। जन्मिएपछि अगाडि मरेको देख्छौ के बाउ भएको कर्तव्य पुरा गर्छौ? मैले अन्य ठाउँमा भिख माग्न जान भनेको त छैन, तिम्रो बाल सखासँग गएर केही कुरा मागेर लिएर आऊ। उहाँ जगतको मालिक हुनुहुन्छ, उहाँले यति हामीलाई दिएर उहाँको के कोर्चिनेवाला छ, तपाईँ जानुहोस्।
भनिसकेपछि सबै फेरि यो दैवका हामीलाई बुझाउन गरिएका नाटकहरू हुन्, उहाँहरूले के अभिनय गर्नुभएको। अनि पछि जानुहुन्छ, जाँदाखेरि उहाँसँग लिएर जाँदा भगवान श्रीकृष्णलाई भेट्न जाँदाखेरि सुशीलाको घरमा केही पनि हुँदैन, तर मितलाई भेट्न जाँदा, माता पितालाई भेट्न जाँदा, गुरुलाई भेट्न जाँदा, यज्ञ भएको ठाउँमा जाँदाखेरि रित्तो हात नजानु, केही न केही लिएर जानु। केही छैन भने बाटोमा बोट पाइन्छ नि, जेको बोट पाइन्छ त्यसको पात टिपेर लगेर चढाउ, तर खाली हात नजाऊ। यो सिद्धान्त छ। मन्दिरमा खाली हात पात चढाए भयो, भगवानलाई पात चढाए भयो, बुढा भएको बाबुआमालाई लगेर पात थुपारिदिएर भयो नि क्या, त्यहाँ फेरि भावनामा बगिएर भएन नि। हो त्यहाँनिर सुशीलाले अब पात लगेर गएर भएन, काँडा लगेर गएर भएन, केही त लानु पर्यो। मेरै छोराछोरी कति दिनदेखि कमेरो पिएर सुतेका छन्, के लाने होला भनेपछि तीनवटा घरमा, अरे धनीलाई दिने हो प्रभु, हजुरहरू मक्ख नपर्नु होला, यहाँ धेरै धेरै हुनु होला यस धरतीमा, मलाई नमस्कार गरेका हुन्, मलाई सम्मान गरेका, तपाईँलाई होइन, तपाईँको पदलाई हो, तपाईँबाट दिएको सेवालाई नमस्कार गरेको। तपाईँ घर बस्नुहोस्, कोही नमस्कार गर्न जाँदैन, किनकि म गरिब थिएँ आदि आदि तर्क गर्नुहुन्छ। तर कृष्णले थाहा पाउनुहुन्छ, काखीबाट कनिका निकाल्नुहुन्छ, त्यो तीन मुठी कनिकामा एक फाँक खानुहुन्छ। एक फाँक कनिका भगवान श्री कृष्णले त्यहाँ खाइरहँदा उता विश्वकर्मालाई पठाएर सुदामा नगर नै निर्माण हुन्छ। दोस्रो मुठी कनिका कृष्णले खानुहुन्छ, दोस्रो फाँक। उहाँको जति ऐश्वर्य जति वैभव थियो आधा वैभव सुशीलासँग जान्छ, पुगिसकेका हुन्छ। तेस्रो फाँक खान लाग्नु भएको थियो रुक्मिणीले, तपाईँले त हामीलाई पनि फेरि भिखारी अब सुशीलाले जस्तै फेरि हामीले चाहिँ यहाँ कमेरो घोपेर खुवाउनु पर्ने बनाउनु भयो भने च्याप्पै हात समाएर यो कनिका हामीले पनि खानुपर्छ, हामी सबले बाँडेर खानुपर्छ भनेर रुक्मिणीले त्यो कनिका खोज्नुहुन्छ। अनि त्यसपछि सुदामा फर्केर जाँदाखेरि आफ्नो नगरै चिन्नु नचिनेर भट्केको लामो प्रसङ्ग छ। यसबाट बुझ्न खोज्ने रहस्य के हो भने मित्र जति गरिब होस् बाल सखालाई नत्याग्नु, बाल सखालाई नत्याग्नु। गरिबी आउँछ जान्छ, तर मित्रता सधैँ जीवन्त रहन्छ। यो किसिमले जब भगवान श्रीकृष्ण र सुदामाको मिलाप हुन्छ, संसारमै आनन्दको वर्षण हुन्छ। सन्तहरूले पनि आहा त्यो मिलन देखेर हामीले के जिउन जानेका छौँ, के बाँच्न जानेका छौँ, पश्चाताप गर्छन्। घरमा कुरा नमिलेर, घरमा सानातिना मनमुटाव भएर सन्यासी भएकाहरू, त्यागी भएकाहरू, जपमा बसेकाहरू, तपमा बसेकाहरू पनि त्यो दिन छटपटाउँछन्, मुटु मिची मिची, ओहो मै त यो पो रहेछ जीवन त, यत्रो कुरा नमिलेर मैले छोडेर आएँ, न यताको भएँ न उताको भएँ, किनकि शरीर यताले मन उताको भयो, म त कताको भएँ कताको भएँ। बडा गहिरा गहिरा रहस्यहरू छन्। त्यो रहस्य बुझ्यौँ भने बल्ल जीवनमा शान्ति आउँछ। कथाको रूपमा पटाटाटाटाटाटाटाटा सुगाले टाइप बोल्यो, सुन्यो, सकियो, फाल्यो, गयो, त्यसरी चाहिँ केही परिवर्तन आउँदैन भन्दै अब सुदामालाई, राधाकृष्णलाई आराम गर्न लगाउँ। अब अरू
अरे पऱ्यो।
खुवाउँछ भने उसको दोष, त्यससँग फेरि लगेन मलाई केही पर्छ कि भन्ने तपाईँ त्यो चिन्तै नगर्नुहोस्। रक्सी खाएर गनाएर आएछ भने त्यसलाई नदिए पनि हुन्छ, त्यो भ्रमबाट पनि मुक्त हुनुहोस्। अब धेरै भ्रमहरू हामीले चिर्नुपर्छ समाजमा। रक्सी खाएर डुङडुङती गनाउँदै आएको छ, मलाई भिक्षा दिनुहोस् भने यस्तो हुन्छ उस्तो हुन्छ कस्तो हुन्छ, केही हुनेवाला छैन। वास्तवमा साधु आएछ भने एक मुठी कनिका हाँसेर साँच्चै भोको आयो भने घर अगाडि एक छाक भोजन आफू उपवास बसेर पनि खुवाउनुहोस्। यो सिद्धान्तबाट अगाडि आयो, यसरी नै भगवान्ले दिनुहुन्छ भन्ने सिद्धान्त अब सुदामा गइसक्नु भएको छ। अन्य कार्यक्रममा अल्लमल्ल परेको छु, अब कसरी हो अब अगाडि बढ्ने। अब हामी आज भगवान श्रीकृष्ण जन्मिँदै हुनुहुन्छ। अब सबैभन्दा ठुलो धन कमाउने है हामीले घडी हेरेर, अब घडी हेरेर 40-45 मिनट सबै ढाड सोझो पारेर बस्नुहोस्, आसन एकदम शुद्ध गरेर बस्नुहोस्। अब अरू हामी मूल भजन, जुन भजनले मोक्ष दिन्छ, जुन भजनले वास्तवमा हामीलाई तार्छ, हरिनाम